बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। काठमाडौँ पोखरा रुटमा दक्षिण एसियाकै उत्कृष्ट लक्जरी बस सञ्चालनमा। राजधानी काठमाडौँदेखि प्रमुख पर्यटकीय सहर पोखरासम्म जोड्ने अत्याधुनिक सुविधा सम्पन्न पर्यटकीय बस सञ्चालनमा ल्याइएको छ। यातायातका साधनमा लामो समयदेखि लगानी गर्दै आएका जगदम्बा ट्राभल्स प्रालीले अत्याधुनिक सुविधासहित सुपर डिलक्स बस शुक्रबार पोखरा र शनिबार काठमाडौँबाट सञ्चालनमा ल्याएको हो। नेकपा एमाले कास्कीका सांसद एवं व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारी जगदम्बा ट्राभल्सले भित्राएको यस्तो बसले नेपालको मान प्रतिष्ठा नै बढाएको बताउनुभयो। उहाँले यातायात सञ्चालनमा देखिएका समस्या समाधान गर्न चाहिने ऐन कानुन निर्माणमा आफूले गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रालीका अध्यक्ष केशव प्रसाद अधिकारीले बसमा रिमोट सिस्टमबाट सिट फोल्डिङ गरेर सुत्न सकिने, मसाज गर्न सकिने, पत्र पत्रिका तथा किताब पढ्न मिल्ने सेवा समेत रहेको बताउनुभयो। अधिकारी उक्त बसलाई दक्षिण एसियाकै उत्कृष्ट भएको दावी गर्नुभएको छ। कुल 26 सिट रहेको उक्त बसमा यात्रुका लागि भने 21 सिट छुट्याइएको छ। बाँकी 5 सिटमा बसका चालक, सहयोगी चालक, बसभित्र काम गर्ने कर्मचारीका लागि राखिएका छन्। बसभित्र टेलिभिजन, खाना, खाजा, चिया, कफी, चिसो, चक्लेट, शौचालय आदिको सुविधा रहेको छ। यस बसको भाडाको कुरा गर्नुपर्दा सरकारले काठमाडौँबाट पोखरासम्मको आनन्ददायी सवारी साधनको बस भाडा प्रति व्यक्ति 800 कायम गरे पनि यो बसभित्र खाना, खाजा, चिया, कफी, मनोरञ्जन, इन्टरनेट सुविधा, शौचालय लगायतका सुविधा भएकाले नेपालीहरूलाई 2200 रुपैयाँ र विदेशीहरूका लागि 2700 रुपैयाँ कायम गरिएको छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला उक्त बस सञ्चालनसँगै नेपालले यातायात क्षेत्रमा विश्वलाई नै चुनौती दिएको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय पर्यटक भित्राउन यस्ता बसले धेरै सहयोग पुग्दछ। उहाँ भन्नुहुन्छ, महासचिव सिटौला पूर्वाधारको अभाव भए पनि यातायात व्यवसायीले नेपालको यातायात क्षेत्रमा ठूलो लगानी गरेको जनाउनुभयो। विक्रम 2029मा दुईवटा बसबाट सञ्चालन भएको पृथ्वी राजमार्गमा हाल करिब 1355 बस सञ्चालनमा छन्। ती सबै बस पृथ्वी राजमार्ग बस सञ्चालक समिति अन्तर्गत सञ्चालित छन्। पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष एन कुमार शाही पृथ्वी राजमार्गमा दैनिक हजारौं सवारी साधन आवजावत गर्ने गरे पनि शनिबारदेखि सुरु भएको यी बस नेपालकै सबैभन्दा बढी सुविधा सम्पन्न बस भएको बताउनुहुन्छ। समयको मागसँगै सवारी साधनको स्तर वृद्धि गर्दै लगिएको उहाँले सुनाउनुभयो। उहाँ ठोकुवा गर्नुहुन्छ, कुनै पनि यात्रु हाम्रो बसभित्र प्रवेश गरेसँगै यो बस नै हो या कुनै जहाज हो भनेर कन्फ्युजनमा पर्ने गर्दछन्। यस बस खरिद गर्दा प्रति बस करिब 2 करोड रुपियाँ लगानी परेको कम्पनीले जनाएको छ। ती बस अमेरिकाबाट सिट आयात गरी भारतमा टाटाको अत्याधुनिक च्यासिस हालेर बस तयार गरिएको हो। बस छुट्ने तालिकाको कुरा गर्नुपर्दा बस पोखराको होटल फर्स्याङबाट बिहान 8 बजे काठमाडौँका लागि छुट्ने र काठमाडौँको होटल अन्नपूर्णबाट बिहान 7:45 बजे पोखराका लागि छुट्ने तालिका बनाइएको छ। त्यसो त चढ्ने होइन त यो अत्याधुनिक बस। तपाईलाई यो दक्षिण एसियाकै उत्कृष्ट लक्जरी बस अनि बसका सेवा सुविधाहरू कस्तो लागे? बसको स्तर जस्तै नेपालको बाटोको स्तर पनि राम्रो भइदिए यात्रा कति आनन्ददायी हुन्थ्यो। तपाईलाई यस विषयमाथि के भन्न मन लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।